हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि हामी चाहिँ आज मानुङकोट डाँडा घुम्न आएको।
यहाँ चाहिँ म छु।
मानुङकोट जाने डिस्टेन्स। यो चाहिँ मेरो प्रकृति छोरी, मेरो गोमा दिदीको छोरी,
ल पार्वती, यस्तो भिडियो
उता किन गएको हो र?
अनि मेरो यता साइली।
भिडियो गराइदेऊ त, त्यहाँ हामी बडा होइन।
ए छ्यामा,
एकदम रमाइलो ठाउँ भइसकेछ है, कति ठुल्ठुलो बिल्डिङ बनाएछ। हामी अस्ति नै आउँदा त खासै अलि सानो सानो थियौँ, यता थियो।
छ्यामा, उता बाइक।
बाटो नि कस्तो राम्रो बनाएछ अहिले त मानुङको, यस्तो सिँढी। हामी पोहोर आउँदा त्यस्तो थिएन। अहिले त साँझ पऱ्यो नि त हल्का, हामी फेरि ढिला भयो नानीलाई खाइपिई यताउता गराउँदा गराउँदा। यहाँ चाहिँ यस्तो झिलिमिली बत्ती बालिसकेछ। निकै रमाइलो भएछ। हाम्रो घरमा चाहिँ बाबा मम्मीले गोरु कहाँ गएछ भन्दै खोजिरहेको थियो, गोरु त यहाँ चरिरहेको रहेछ। यो चाहिँ हाम्रो गोरु हो, यहाँ माथि मानुङ डाँडा घुम्न आएछ। आमा, त्यो बिल्डिङ हेर्नु नि अहिले कति ठुलो बनाएको। हामी आउँदा भर्खर यो जग खनिरहेको थियो, अहिले त यस्तो दामी भएछ। फेरि यहाँ नि एउटा बिल्डिङ बनाएछ त।
अँ के?
अँ के
पहिला आउने बेला त केही पनि थिएन।
यत्रो बनिसकेछ।
है।
यो रेलिङ बाहेक केही पनि थिएन।
अँ के
यो बिचको ढुङ्गा चाहिँ कति राम्रो देखेको है।
यो चाहिँ कति राम्रो है,
यो बिल्डिङ कति बनाएको?
हो।
त्यो ठुलो। त्यसमा त झन् माथि त स्विमिङ बनाउनु भन्दा थियो त, बनाउँछ कि बनाउँदैन त,
न पारो छिट्टो छिट्टो त्यहाँ यस्तो यस्तो भिडियो बनाउनु।
कस्तो भिडियो बनाउने। हामी चाहिँ आज साइलीलाई पर्खिँदा पर्खिँदा ढिलो भएको है, कहिले साइली स्कुलबाट आउला र मानुङ डाँडा जाने। तर यस्तो बादल परिआयो, थकाइ लाग्यो। हाम्रो नेपालको झन्डा मान्छेहरू पनि रहेछ। यो पनि बनाएको थिएन है हामी अस्ति नै आउँदा त है। खोकी लागेछ नि त तिमीलाई त, चिसो लागेछ।
खाइदेऊ त भिडियो कस्तो देख्ने रहेछ म पहिला।
ल कस्तो र, तर पानी पर्ला जस्तो भएछ क्या। यहाँ चाहिँ यस्तो भएछ,
यहाँ चाहिँ नचढ।
सुमन अङ्कलको उस।
दमौली बजार नि राम्रोसँग देखेको छैन। यो चाहिँ साँगे। पहिला हामी यहाँ मुनि सबै घाँस काटेर हिँड्थ्यौँ है, त्यो सबै भिरभिरमा हामी घाँस काटेर जान्थ्यौँ कि, तर अङ्कलले पत्याएन कि साइली, यो भिर सबै काटेको हामीले।
म पनि निस्केको यहाँबाट।
यो भिरभिरे यो।
अँ
यो भिरबाट माथि यहाँ निस्केको मन्दिरमा।
यो भिर नि सबै हो।
रुँदै ल्याएको यिनीहरूले मलाई।
यो साइली कति रोथ्यो कि त्यहाँबाट यसलाई नलगेको। अनि अँ उतापट्टिको नयाँ पुल देख्नु भएको थिएन, कस्तो
नयाँ पुल हो त्यो उताको। मैले त अघि त देखिनँ त।
म जान सक्छु।
नदेखेको त।
मैले नजाम नजाम भन्दै नि मलाई रुवाउँदै लिएर आएको है।
हाम्रो प्रकृति। हे
हेलो हेलो।
पारो त मेरो भिडियो गराइदेऊ न।
हेलो हेलो, दमौलीको चाइना पुल। त्यो नयाँ बन्दै हो, यो पहिलाको पुरानो
त्यो जाऊँ
कता?
जाऊँ न तल, सिँढी छ नि तल जाऊँ न।
ब्युटी। ओके,
मान्छे नभएको।
यो बिल्डिङ चाहिँ कति चाँडै भ्याएको। मन्दिर पनि दामी बनाएछ त साइली, धेरै।
अँ क्या, ओ एउटा मन्दिर थियो हेर त।
अँ के अहिले त धेरै परिवर्तन भइसकेछ नि त।
के के चेन्ज भइसकेको छ यहाँ अलि दिन न अलि महिना नआएको त। ल भिडियो बनाऊ न मेरो पालो।
ल
कस्तो आएर भयो कि।
यो यस्तो राम्रो भएर रहेछ। हाम्रो देउले चाहिँ खाजा खुवाउँदैन भनेछ प्रकृतिलाई। प्रकृतिले चाहिँ इन्डिया लाउरेको भाइ भएर नखुवाउने भन्दो रहेछ। गफारी छ मेरो प्रकृति। भोलि पर्सि प्रिन्सु पनि यस्तै हुन्छ होला।
प्रकृति जस्तै। ओइ, पानी पर्यो।
पानी पर्यो।
ल।
यहाँ थोप्पा लाग्यो मेरो।
हामी चाहिँ अहिले यो भ्यू टावरमा पानी पर्यो, जाडो भयो बिचरा मेरो प्रिन्सु घरमा एक्लै। ए आमाहरूसँग छोड्यो।
छिटो छिटो जान पाए हुन्थ्यो घर बरु है, जा।
जाम चटपट कहाँ जाउ न त, चटपट अर्डर गरेर सायद कता।
चट्ट खाने।
यहाँ नि फेरि नयाँ बनाएछ, यस्तो दामी, हेर्नुहोस् न।
बनाइदिनु भनेर पैसा छ्यामाले दिन्छ।
दिन्छ ल, जाऊ कता हो चटपट मगाउनु।
आउनु, म देखाउँछु। आउनु पर्छ।
ल है, हामीलाई चटपट पसल लाने यो कस्तो देखेको
जादु।
हाम्रो जादु। ओहो, यस्तो जाडो भयो आज त झन् नआउन पर्ने रहेछ है, घरै बस्नु पर्ने रहेछ है।
मलाई त आउनु मन लाग्छ। मेरो फेभरेट हो पानीपुरी।
ए ल है, हामी चाहिँ फर्क्यौँ है, एकदम पानी पर्न थाल्यो।
घर जाने कि नानी? प्लिज घर जाऊँ।
पहिला चटपट खाने।
घर जाने हो नि, कस्तो राम्रो भएर रहेछ क्या अहिले त।
होइन, चटपटै बनाउँदैन अरे, शनिबार मात्रै बनाउँछ अरे।
हामी आएको बेला त यो सिर्फ रेलिङ मात्रै थियो, अरू केही थिएन।
उता पनि बना। उता पनि खा।
बनाउँदैन अरे के?
बनाउँछ, बनाउँछ।
बनाउँदैन भन्छ।
कि पानीपुरी खाने अब?
के हो भनेको?
भोक लाग्यो आफूलाई।
घरमा जाउँदा खा भने त खाथिस्।
तैँले देखेँ, तैँले दिए पो खाने।
ल भन्छ।
घरै गएर बनाउने अब चटपट।
पानी परिरहेको थियो, फेरि झन् चिप्लो हुन्छ, जानै सकिन्न घर।
अब के अनि है
भोक लागेर पेटमा मुसा टक्राउँछ खाने हो खाने। भोक मुसा टक्राउँछ।
सिद्ध बाबाको मन्दिर, यो मन्दिर त सायद अलिकति यता भए झैँ लाग्थ्यो त,
ऊ त्यो हो कि बिचको हो कि पुरानो हो? यिनीहरू नयाँ हो।
पऱ्योहरू पनि रहेछ अहिले त।
खाने।
पानी परेर बिजोग भयो, अब हामी चाहिँ घर फर्किन्छौँ।
ए मानु।
उहाँले चाहिँ अब हामी चारजनालाई बोकेर जाने, बेहाल भइसक्यो,
चारजनाले बोक्नु सक्नु हुँदैन।
पानी लागिसक्यो।